व्यक्ति निर्माणका माध्यमबाट राष्ट्रको पुनर्निर्माण, समग्र समृद्धिको मार्गमा अग्रसर रहेको नेपालको एकमात्र स्वतन्त्र विद्यार्थी संगठन प्राज्ञिक विद्यार्थी परिषद नेपालले समाजमा आफ्ना गतिविधि सञ्चालन गरेको 30 वर्ष पूरा हुन लाग्यो। यो अवधिमा विगत द्वन्द्वकाल विभिन्न कालखण्डहरू पार गर्दै नेपालमा एक स्वतन्त्र विद्यार्थी संगठन आवश्यक छ, जसमा विद्यार्थी, शिक्षक, शिक्षाविद यो शिक्षा क्षेत्रको समन्वय गर्ने सबै मान्छेहरू एउटै संगठनमा रहन सक्नुपर्छ भन्ने परिकल्पना बोकेको। त्यही भएर विद्यार्थी परिषदमा तल एक्टिभ गर्ने यौन विद्यार्थीहरू हुन्छन्, तर अध्यक्ष एकदमै सिनियर मान्छे, विश्वविद्यालयको हाइट कमाएको प्राध्यापक हुन्छ, जसले गर्दा युवामा जोस हुन्छ। तर ती युवाले कति बेला आफ्नो होस गुमाउँछन् थाहा हुँदैन। जुन घटना हामीले अहिलेका विद्यार्थी संगठन भनिनेमा देख्छौँ, नेपालमा अहिले तथाकथित भन्ने गरिएका विद्यार्थी संगठन जो विशुद्ध रूपमा एउटा दलगत पार्टीका भातृ संगठन हुन्, उनीहरूले समयमा आफ्नो महाधिवेशन गर्न सक्दैनन्। चन्दा उठाउने, त्यो पैसाको दुरुपयोग गर्ने, महाधिवेशनमा रक्सी मासु भातहरूले भोटहरू आदान प्रदान हुने र बैठकै सञ्चालन त्यसरी नहुने। तर विद्यार्थी परिषदबाट मान्छेले के सिक्न सक्छन् भन्दा म आफ्नै हुर्काइ छ। विद्यार्थी परिषदमा म एउटा सामान्य सदस्य रहेर जुडेँ, त्यसपछि नगर सचिवको दायित्व लिएँ, जिल्ला संयोजक, केन्द्रीय सदस्य, राष्ट्रिय सचिव दुईचोटि रहेर त्यसपछि विशेष आमन्त्रित सदस्य अनि अन्तर्राष्ट्रिय समन्वय परिषदको सदस्य समेत रहेर मैले विद्यार्थी परिषदसँग नजिकबाट कार्य गर्ने अवसर पाएँ र आफूलाई निर्माण गर्ने अवसर पनि पाएँ। त्यो मार्ग सिक्दैछु। त्यसैले विद्यार्थी परिषदले बोकेको जुन ध्येय छ, राम्रा कुराहरू चाहिँ प्रशंसामय कुराहरू समाजलाई बाँडौँ, कसैका कमी कमजोरी छन् भने उसलाई इन्डिभिजुअल्ली बताउँ, ग्रास रुटमा आएर काम गरौँ, विनम्रतापूर्वक समाजमा त्यागको भावनाले कार्य गरौँ भनेर जुन विद्यार्थी परिषदले लामो समयदेखि काम गरिरहेछ, मन वचन कर्मले होइन, विद्यार्थी परिषदबाट के पाउला भन्दा पनि आफूसँग भएको कुरा पनि समर्पण भावले जब युवाहरू राष्ट्र निर्माणका लागि लाग्छन् तब त्यो विद्यार्थी परिषदसँग समाजको एक ठुलो आकर्षण र भरोसा हुन्छ। त्यसैले म लामो समय विद्यार्थी परिषदसँग आबद्ध भएँ, देशका 50-55 जिल्ला घुमेँ, भारतका विभिन्न कार्यक्रमहरूसँग पनि सहभागी भयौँ। टेक्निकल्ली म के भन्छु भन्दा विद्यार्थीले एकचोटि यदि कुनै विद्यार्थी परिषदसँग आबद्ध हुनु छ भने विद्यार्थी परिषदसँग आबद्ध भएर स्वतन्त्रपूर्वक विद्यार्थीले कसरी गतिविधि सञ्चालन गर्नुपर्छ, अरू विद्यार्थीलाई पनि कसरी बुझ्नुपर्छ, राजनीतिक चिन्तन कस्तो हुनुपर्छ। विद्यार्थी परिषद आफैले कुनै दलीय राजनीति गर्दैन, विशुद्ध स्वतन्त्र संगठन हो, तर राष्ट्रिय राजनीतिमा सबैभन्दा बढी चासो राख्छ। त्यसैले कसका वादहरू कस्ता छन्, कसले कसरी गतिविधि गरेर, यो के हो त भन्दा एक मान्छे निर्माणको ठुलो भट्टी हो। त्यसैले यहाँ सिकिसकेपछि आफूलाई जे ठिक लाग्छ त्यो मार्गमा गएर समाजमा कार्य गर्ने। भोलि यिनै विद्यार्थी परिषदका कार्यकर्ताले देशका विभिन्न ठाउँमा नेतृत्व लिनेछन् र त्यो ठाउँमा विनम्रतापूर्वक भावले कार्य गर्नेछन्। यदि कोही मलाई कसैले चिन्नुहुन्न भने, यो सुन्दै हुनुहुन्छ भने म तपाईँहरूको सिकाइको साथी दीर्घराज जोशी। मैले औषधि रसायन विज्ञानमा विद्यावारिधि गरेँ। अहिले म यहाँको सरकारी अनुसन्धान केन्द्रमा भाइरस विरुद्धको औषधि आविष्कारमा कार्यरत छु, कोरोना भाइरसमा। र मैले विभिन्न अन्य हामीले औषधिको विवेकपूर्ण प्रयोग सम्बन्धी अन्य गतिविधि प्रशिक्षणहरू पनि अहिले समाजमा चलाएर जागृत गर्ने कार्य गरिरहेको छु। तर म यो सबै हुर्काइको श्रेय विद्यार्थी परिषदलाई दिन चाहन्छु। त्यसैले कोही पनि कार्यकर्ता त्यसमा जोड्नु भएको छ भने कृपया तन मनले विद्यार्थी परिषदको गतिविधिमा सहयोग पुर्याउने। यो 30 वर्ष लामो यात्रालाई अझै अगाडि बढाउन हामीले कसरी सक्छौँ र नेपालमा अरू रहेका विद्यार्थी साथीहरूलाई जसले महाधिवेशन सञ्चालन गर्न सकेका छैनन्, जसले मासु र रक्सीभन्दा पर पनि विद्यार्थी सङ्गठन हुन्छ भन्ने परिकल्पना गरेका छैनन्, ती साथीहरू त्यो दिउँसो देखिने त्यस्ता सपनाबाट मुक्त भएर एकचोटि विद्यार्थी परिषदका महाधिवेशनमा सहभागी हुनुहोस्। Welcome, भिजिटरको रूपमा सहभागी हुने, उनीहरूका प्रशिक्षणमा सहभागी हुने, विद्यार्थीहरू भुइँमा बसेर शाकाहारी भोजन गरेर, भोजन मन्त्र प्रार्थना गरेर, आफूले ग्रहण गर्ने भोजन ईश्वरलाई समर्पित गरेर प्रसादको रूपमा कसरी ग्रहण गर्छन्, बिहानै उठेर समाजका ऋषि मुनिहरूलाई, हाम्रा पुर्खा एन्सिस्टरहरूलाई होइन कसरी सम्झिएर आफ्नो दिनको सुरुवात गर्छन्, योग प्राणायाम ध्यानका माध्यमबाट आफूलाई पनि कसरी परिष्कृत गर्छन्, केवल यो शरीर मात्र होइन, यो शरीरभन्दा पनि पर होइन आत्मा र परमात्माको परिकल्पना कसरी गर्छन् र एउटा संस्कारित युवा शक्ति समाजलेमा बन्न टाइम लाग्छ। ढुङ्गा हानेर 2-4 दिन सेलिब्रेटी बन्न, चर्चा हुन अत्यन्तै सजिलो छ, तर समाजमा लामो समय रूपान्तरणका लागि काम गर्न टाइम लाग्छ। त्यही भएर कतिपय जो समाजको एक यो पोल्युटेड मानसिकताबाट आएका विद्यार्थीहरू हुन्छन्, उनीहरूलाई के लाग्छ, ओभरनाइट रूपान्तरण हुन्छ नि, समाज रूपान्तरण हुँदा आत्तिएर विद्यार्थी परिषदको गतिविधि स्लो छ कि भन्छन्।
व्यक्ति निर्माणको कार्य स्लो हुन्छ, डन्डा हानेर कसैलाई एक दिनमा रूपान्तरण गर्ने कार्य होइन नि त। यो त उसको भित्री मनबाट उसलाई चेन्जेस ल्याएर, रूपान्तरण ल्याएर, त के होस् आफ्नो आत्मिक स्वरूपमा स्थापित गराएर अनि समाजका लागि उसलाई अग्रसर गराउने यो ध्येय जुन छ त्यो ध्येय सजिलो मार्ग होइन। तर यो मार्ग नै उत्तम मार्ग भएको हुनाले यसमा सबै प्राध्यापकहरू, विद्यार्थीहरू, बुद्धिजीवीहरू, समाजका अग्रसर व्यक्तित्वहरू सबै जोडिने, सबैले सहयोग गर्ने र यो कार्यलाई समाजका विभिन्न पाटामा पुर्याउने, हरेक कलेज इकाइमा पुर्याएपछि हामी त्यहाँ विद्यार्थी, संस्कारित विद्यार्थी उत्पत्ति हुन्छन् र त्यो संस्कारित विद्यार्थी जहाँसुकै गए पनि भ्रष्टाचार मुक्त मानसिकता बोकेको हुन्छ, सेवाभावको मानसिकता बोकेको हुन्छ, कल्याणको मानसिकता बोकेको हुन्छ र त्यो मान्छेले समग्रमा काम गर्छ। अब हुर्काइ कस्तो छ हाम्रो भन्दा, यसो ढुङ्गा समात्यो, नेता कसलाई भन्दा ढुङ्गा समातेर कसका सिसा फोड्ने, कतिवटा गाडी चलाउने, कसका टाउको फोड्ने, परिचय ढुङ्गा र लट्ठी समातेर अरूलाई हान्ने। अनि त्यो हान्दा हान्दै गएर समितिमा पनि उसले प्रमोसन पाउँछ, नेताको चाकडी गर्छ, अलिकति माथिल्तिर जान्छ, फेरि त्यस्तै अलिअलि ढुङ्गा हान्छ, त्यसपछि ढुङ्गा हान्ने फेजबाट जान्छ, अनि मुख मात्र हान्छ होइन, त्यहाँ माथि गएर पनि गाली गर्ने, बेइज्जती गर्ने, सङ्गठनमा लोक, अनि त्यो गुट चलाउने, गुटको उपगुट चलाउने, उपगुटको पनि दाइ र भाउजू खोज्ने, अनि त्यहाँबाट टिके प्रथाबाट माथि आउने, माथि आइसकेपछि त्यहीँबाट टिकट पाउने, टिकट पाउनलाई पनि त्यही तिकडम गर्ने, अनि चुनाव लड्ने, चुनावमा पनि रक्सी मासु भात बेचेर अनि त्यहाँबाट माथि आउने, अनि आएर देशको एकैचोटि मन्त्री हुने। अनि हामीले के गर्ने, उसलाई नमस्ते सेल्युट ठोकेर अनि यो मान्छेले रूपान्तरण जीवनमा जसले शाकाहारी जीवन निर्वहन गरेका छैन, एउटा सहयोगको रूपमा एक रुपियाँ समाजका लागि दान गरेको छैन, अर्काको खाएको मात्र छ, भ्रष्टाचार मात्र गरेको छ, त्यो निकृष्ट मानसिकता बोकेको मान्छे एक रातमा रूपान्तरण हुन्छ अनि यो मान्छेले देश बनाउँछ भनेर हामीले पलिकराउँछ। अनि देश हाम्रा त देशमा भविष्य छैन, भविष्य निराशा मात्र फैलाएको छ। अनि तिनै विद्यार्थी दलका मान्छेहरू, आबद्ध भएका मान्छेहरूले सङ्गठन खोलेका छन्। सङ्गठन कस्ता छन् त कतिलाई त मैले चिन्छु। अहिले त विद्यार्थी बाहिर पठाउने कन्सल्टेन्सी खोलेका छन्। एउटा कन्सल्टेन्सी नेपालमा छ, एउटा कन्सल्टेन्सी विभिन्न बाहिरका देशमा छ। अनि पहिलो कुरा विद्यार्थी देशमा भविष्य छैन भनेर त्यो वातावरण सिर्जना गर्ने, अनि विद्यार्थीलाई विदेश भगाउने, यताबाट पनि विद्यार्थीबाट पैसा आयो, उताबाट बुढाहरूले उनीहरूलाई भोट हाल्ने, जीवनभर जिन्दाबाद र मुर्दाबादको नारा लगाएको छ, सत्तामा आफू बसेको छ, जनता त्यसै सरलम्म भएको छ। हो, यो चेतनाबाट मुक्त गराउने जुन कार्य गरेको छ विद्यार्थी परिषदले, यो कार्यलाई नमन योग्य, यो एउटा ईश्वरीय कार्य हो, केवल एउटा सामान्य कार्य नभएर एउटा ईश्वरीय कार्य हो। त्यसैले विद्यार्थी परिषदका कार्यकर्ताहरू ईश्वरद्वारा निमित्त निर्देशित गरिएका कार्य गर भनेर अग्रसर गराएका पात्र भएका हुनाले यसका लागि विनम्र भावले सबैले सहयोग गरौँ, कार्य गरौँ। यो 30 वर्षीय यात्रा अझै सार्थकपूर्वक अगाडि बढोस्। जो अहिले 25-30 जनाले पूर्णकालिक रूपमा आफ्नो जीवन व्यक्तिगत जीवनभन्दा अलग रहेर उनीहरूले सङ्गठनका लागि समर्पण गरेका छन्। 77 जिल्लामा सङ्गठन स्थापित भएको छ। देशका प्रमुख कलेजहरूमा विद्यार्थी परिषद आएपछि विद्यार्थीहरूले एउटा सुरक्षाको महसुस जुन गरेका छन्, ए यसले देश बनाउँछ कि, अब यहाँ पढाइ हुन्छ कि भन्ने महसुस गरेका छन्। तालाबन्दी हडतालद्वारा आजित भएका होइन प्राध्यापकहरूलाई कालो मुसो दल्न पर्छ भन्नेबाट मुक्त भएर प्राध्यापकलाई माला अर्पण गरेर होइन उनीहरूलाई ससम्मान गरेर कसरी उनीहरूसँग टेबलमा बसेर रूपान्तरण गर्न सकिन्छ, जुन कार्यमा विद्यार्थी परिषद लागेको छ त्यो कार्यले अझै अग्रसरता ल्याओस्। हामी पनि त्योसँग हुर्किएको तपाईँ हामी सबै बन्धुहरूलाई नमन गर्दै हामी सबैको जीवन उज्जवलमय होस् र यो कार्यमा सबैले सहयोग पुर्याउँ। धन्यवाद।